नमस्कार। बसन्ती स्मृति प्रतिष्ठानको प्रस्तुति अन्तर्गत आजको मेरो यो प्रस्तुति 13औं श्रृङ्खला हो र बुद्ध जीवनी प्रस्तुत गर्ने सम्बन्धमा यो मेरो चौथो प्रस्तुति हो। यसभन्दा अघि मैले सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गर्नु अघिको पहिलो पूर्वजन्म सुमेर ब्राह्मण भई जन्म हुँदा उनलाई दीपंकर तथागतले अबको 4 असङ्ख्य 1 लाख कल्पपछि बुद्धत्व प्राप्त गर्ने भनी भविष्यवाणी गरेको सम्बन्धमा त्यसलाई लिएर विश्लेषणात्मक रूपमा मैले व्याख्या गरेको थिएँ। आज म तुषिता भुवनमा श्वेतकेतु बोधिसत्व रहँदाको सम्बन्धमा केही व्याख्या गर्न लागिरहेको छु। अब यहाँ पहिले के बुझ्नु पर्यो भने तुषिता भुवन भनेको के हो, यस सम्बन्धमा मैले पहिले पनि यस विषयमा भनिसकेको छु। संक्षिप्तमा भन्नुपर्दा जसलाई हामी स्वर्ग भन्ने गर्छौँ, यो इन्द्रको आधिपत्य भएको देश, त्यो देशभन्दा माथि यामा भुवन रहने गर्छ र त्योभन्दा पनि माथि रहने भुवनको नाउँ हो तुषिता भुवन। यस तुषिता भुवनलाई कहीँ कतै तुष्टिपुर, कहीँ तुष्टिभूमि, कहीँ तुष्टिनगर आदि इत्यादि नामले बयान गरिरहेका छन्। तर यसलाई महायानी ग्रन्थमा तुषिता भुवन भनेर उल्लेख गर्ने गरिएको छ। अब यो तुषिता भुवनमा बोधिसत्व रहँदाको सम्बन्धमा निरान कथामा भनिए अनुसार केही एकपटक बोधिसत्व त्यहाँ रहेको बेलामा बुद्ध कोलाहल भएछ। बुद्ध कोलाहल भनेको कि पृथ्वी मण्डलमा बुद्ध उदय हुने 1000 वर्ष अघि त्यहाँका लोकपाल देवताहरूले अबको 1000 वर्षमा पृथ्वी मण्डलमा बुद्धको उदय हुनेछ भनी घोषणा गरी हिँड्नेलाई बुद्ध कोलाहल भनिएको छ। एकपटक त्यो तुषिता भुवनमा यस्तो बुद्ध कोलाहल भएछ। यसरी बुद्ध कोलाहल भएपछि 10,000 ब्राह्मणका देवताहरूले यो कुरा थाहा पाएछ र उनीहरूले एक आपसमा सल्लाह गरी अब तुषिता भुवनमा आए, श्वेत बोधिसत्वलाई भेट्न आए। त्यस बेला उनीहरूले श्वेतकेतु बोधिसत्वलाई बिन्ती गरी भने, प्रभु हजुरले पहिलेको असङ्ख्य कल्पहरूमा गरिआएको 10 पारमिता पूर्ण गरेको पुण्यको परिणामस्वरूप अब बुद्धत्व प्राप्त गर्ने बेला आएको हुनाले मर्त्यमण्डलमा अवतार ग्रहण गर्नुहोस् भनी प्रार्थना गरे। त त्यसपछि उनले यसको लागि मर्त्यमण्डलमा अवतरण हुने बेला आएको छ कि छैन भन्ने बुझ्नको लागि 5वटा कुराहरूमा अवलोकन गरे। यसलाई निरान कथामा पञ्चमहावलोकन भन्ने गरिएको छ। त्यो के के हो भने, पहिलो हो समय, दोस्रो द्वीप, तेस्रो हो देश, चौथो हो कुल र पाँचौँ हो आमाको सम्बन्धमा। यसरी विचार गर्दा उनले यो बुद्धत्व प्राप्त गर्नको लागि मन्त्रीमण्डलमा अवतरण हुने समय ठिक छ कि छैन भनी विचार गरी हेरे। यस सम्बन्धमा उनले के सोचे भने, मनुष्यको आयु 1 लाख वर्षभन्दा बढी भएको समयमा बुद्धत्व प्राप्त गर्नको लागि मर्त्यमण्डलमा अवतरण ठिक छैन। किनभने धेरै आयु भएको समयमा मनुष्यहरूलाई जन्म मरणको ज्ञान हुने गर्दैन र यस्तो अवस्थामा उनीहरूले अनित्य दुःख अनात्मालाई बुझ्न सकिँदैन। र अर्को हो, यदि कम आयु अर्थात् 100 वर्षभन्दा कम आयु भएको बेलामा पनि मनुष्यहरूमा बुद्ध ज्ञान प्राप्त गर्ने चेतना हुँदैन। उनीहरूमा क्लेश बढेको कारणले गर्दाखेरि उनीहरूले बुद्धको शिक्षालाई बुझ्न पनि सकिँदैनन्। यस्तो बेलामा कम समय भएको मान्छेहरूलाई, कम आयु भएकोहरूलाई उपदेश दिँदाखेरि उनीहरूले बुझ्न सकिँदैन। यसै उपदेश गर्दाखेरि पानीमा धर्सो ताने जस्तो मात्रै हुनेछ। त्यसैले 1 लाख वर्षभन्दा बढी आयु भएको समय र 100 वर्षभन्दा कम आयु भएको समयमा पृथ्वीमा अवतरण गर्नु ठिक हुने छैन भन्ने विचार गरी अब यो समय के छ भन्ने विचार गर्दाखेरि उनले त्यस बेला पृथ्वीमा मनुष्यको आयु 100 वर्षको रहेछ। त्यसैले उनले ठाने कि यो बुद्धत्व प्राप्त गर्न अवतरण गर्ने उचित समय हो भन्ने ठाने। त्यसपछि उनले द्वीपको सम्बन्धमा विचार गरे, कुन द्वीपमा अवतरण गर्ने भन्ने कुरामा। अनि बौद्ध ग्रन्थहरूमा भनिएका अनुसार यस ब्रह्माण्डलाई 4 द्वीपमा विभाजित गरिएको छ। त्यो हो पूर्वमा विदेह द्वीप र दक्षिणमा जम्मू द्वीप, पश्चिममा अवरगोडानीय द्वीप र उत्तरमा कुरु द्वीप। यी चारवटा द्वीपहरूलाई सुमेरु पर्वतले छुट्याइएको छ, अर्थात् सुमेरु पर्वत धुरीको रूपमा रहेको छ। यी चारवटा द्वीपमध्ये कुन द्वीपमा अवतरण गरे ठिक होला भन्ने सोच्दाखेरि उनले जम्मू द्वीपलाई उपयुक्त ठाने, किनभने जम्मू द्वीपमा पहिले पनि बुद्ध प्रत्येक बुद्धहरूले जन्म लिएका थिए। अब जम्मू द्वीपको त 10,000 योजनमा फैलिएको छ। अब त्यसमा कुन ठाउँमा जन्म लिने त, कुन देशमा जन्म लिने त भन्ने सोच्दाखेरि उनले मध्य देशलाई उपयुक्त ठाने। निर्वाण कथामा भनिए अनुसार मध्य देशको लम्बाइ 300 योजन रहेको छ र चौडाइ 250 योजन रहेको छ र त्यसको परिधि अर्थात् घेरा है 900 योजन रहेको छ। त्यस देशमा प्रत्येक बुद्ध श्रावक, महाश्रावक, शक्तिशाली राजा महाराजाहरूले जन्म लिएको हुनाले त्यो मध्य देश उपयुक्त छ भन्ने उनले ठाने। त्यसपछि उनले कुलको सम्बन्धमा विचार गरे, कस्तो कुलमा, कुन कुलमा गएर जन्म लिने भनेर। यसै विचार गर्दाखेरि उनले के सोचे भने बुद्ध हुने व्यक्ति वैश्य वा शूद्र कुलमा जन्म लिने गर्दैन, किनभने त्यो कुल अलि हीन कुल, नीच कुलको रहेको छ र बुद्ध हुने व्यक्तिहरू क्षत्रिय वा ब्राह्मण कुलमा मात्र जन्म लिने गर्दछन्। त्यसो भएकोले उनले के सोच्छ भने म अहिलेको लोकमान्य कुल क्षत्रिय कुलमा जन्म लिनेछु भन्ने विचार गरे र यसै विचार गर्दाखेरि उनले कपिलवस्तुका राजा शुद्धोदनको कुललाई उपयुक्त ठाने। अब आमा कस्तो हुनुपर्ने भन्ने विचार गर्दाखेरि अरे बुद्धको आमा हुने व्यक्ति 1 लाख कल्पदेखि पारमिता पूर्ण गरिआएको र जन्मैदेखि पञ्चशील पालना गरिआएको र चञ्चल स्वभावकी नभएकी हुनुपर्ने भयो हुनाले उनले ती गुणहरू मायादेवीमा देखे। अब उनको आयु कति छ त भन्ने विचार गर्दाखेरि मायादेवीको आयु 10 महिना 7 दिन मात्र रहेको उनले थाहा पाए। त्यसपछि उनले मायादेवीलाई नै आमाको रूपमा ग्रहण गर्ने विचार गरे। त्यसपछि उनले त्यहाँ आएका 10,000 ब्रह्माण्डका देवताहरूलाई म अब पृथ्वीमण्डलमा अवतरण गर्नेछु भनी सबैलाई बिरादी पठाए। त्यसपछि उनी नन्दनवनमा आए। नारायण कथामा भनिएको अनुसार सबै लोकहरूमा, सबै देवलोकहरूमा नन्दनवन हुने रहेछ। त्यसो भएको हुनाले अब त्यो तुषिता भुवनमा पनि नन्दनवन रहेको हुनाले उनी त्यहाँका देवताहरूलाई साथमा लिएर नन्दनवनमा प्रवेश गरे। त्यहाँ प्रवेश गरिसकेपछि उनको साथमा आएका देवताहरूले अब सुगति प्राप्त गर्नुहोस्, मर्त्यमण्डलमा अवतरण गर्नुहोस् भनी प्रार्थना गरे। देवताहरूले यसै प्रार्थना गरेको सुनि उनी चाहिँ त्यसपछि सबै देवतालाई बिराडी पठाई त्यहाँबाट मायादेवीको गर्भमा प्रतिसन्धि ग्रहण गर्नुको लागि उनी मर्त्यमण्डलमा अवतरण भए। यो हो निर्वाण कथामा वर्णन गरिए अनुसार श्वेतकेतु बोधिसत्व तुषिता भुवनबाट मर्त्यमण्डलमा अवतरण भएको कुरा। अब यो कुरालाई यथार्थताको दृष्टिले नियाली हेर्दा के देखिन्छ भने निरान कथामा वर्णन गरेका यी कुराहरूमा केही अनमेल, केही अस्वाभाविक लाग्ने कुराहरू पनि रहेका छन्। खास गरी श्वेतकेतु बोधिसत्वले गरेको पञ्चमहावलोकनका सम्बन्धमा केही अनमेल कुराहरू रहेको पाइन्छ। उदाहरणको लागि अब उसले मध्य देशमा अवतरण गर्ने सम्बन्धी विचार गर्दाखेरि त्यसमा मध्य देशको लम्बाइ 250 योजन, लम्बाइ 300 योजन, चौडाइ 250 योजन र त्यसको परिधि अर्थात् त्यसको घेरा 900 योजन भन्ने कुरा उल्लेख गरिएको छ। यहाँनिर नमिल्ने कुरा के छ भने यदि त्यो मध्य देशको लम्बाइ 300 योजन र चौडाइ 250 योजन रहेको छ भने गणितीय सूत्र अनुसार त्यसको घेरा 1100 योजन हुने गर्छ, तर निरान कथामा 900 योजन भनी उल्लेख गरिएको छ। अब यसलाई गणितीय सूत्रबाट विचार गरी हेरौँ। अब त्यो देशको लम्बाइ र चौडाइ बयान गरिसकेपछि त्यसको अर्थ हो त्यो अनि चतुर्भुजाकारमा रहेको रहेछ। अब त्यस्तो परिधिको फर्मुला सूत्र के हुन्छ भने त्यसको परिधि हिसाब गर्दाखेरि दुईटा लम्बाइ प्लस दुईटा चौडाइ इक्वल्स टु त्यसको परिधि हुन आउँछ। अब यहाँ दुईटा लम्बाइ भनेपछि लम्बाइ 300 हुँदाखेरि 300 योजन 300 600 योजन भयो, चौडाइ 250 योजनले दुईटाको 500 योजन भयो। यसरी हिसाब गर्दाखेरि जम्मा 500 र 600 योजनले त्यो मध्य देशको घेरा परिधि भन्छ, पेरिमिटर इङ्ग्लिसमा, त्यसको 1100 योजन हुन आउँछ। तर निरान कथामा केवल 900 योजन पनि उल्लेख गरिएको छ। यसबाट के स्पष्ट हुन्छ भने यो निरान कथा लेखकमा गणितको ज्ञान कम रहेको रहेछ। अर्को कुरा के छ भने अब यो मध्य देश भनेको सम्पूर्ण भारतवर्षको एउटा सानो देश मात्रै हो। अब यो जुन मध्य देशको लम्बाइ चौडाइ 300 योजन 250 दिएको छ, त्यो लम्बाइ चौडाइ त सम्पूर्ण भारतवर्षको पनि त्यति सायद हुँदैन होला। यो एउटा अनमेल कुरा यसमा पनि देखिएको छ। अर्को तेस्रोमा के आउँछ भने बोधिसत्वले तुषिता भुवनबाट अवतरण गर्ने बेलामा कुन कुलमा जन्म हुने भन्ने विचार गर्दाखेरि उसले शूद्र कुल र वैश्य कुललाई हीन कुल, नीच कुल ठानी हेला गरी केवल ब्राह्मण र क्षत्रिय कुललाई मात्रै लोकमान्य भनी त्यसको बयान गरेको देखियो। अब यहाँ के छ भने भगवान् बुद्धले कुनै पनि कुललाई लिएर त्यसरी यो ठुलो त्यो ठुलो भनेर बयान गरेको छैन। भगवान् बुद्धका अनुसार मान्छे कर्मले ब्राह्मण हुन्छ, कर्मले चण्डाल हुन्छ। तर यहाँ निरान कथामा कि वैश्य कुल र शूद्र कुललाई नीच हीन कुल पनि हेला गरी खालि ब्राह्मण कुल र क्षत्रिय कुललाई लोकमान्य भनी प्रशंसा गरिएको छ। यो पनि बुद्ध धर्म अनुसार नमिलेको हो कि जस्तो देखा पर्न आउँछ। अर्को कुरा के छ भने मायादेवीको सम्बन्धमा विचार गर्दाखेरि त्यसमा के भनेको छ भने बुद्धको आमा हुने नारी 1 लाख कल्पदेखि पारमिता पुरा गरी आएको र जन्मेदेखि पञ्चशील पालना गरेको भन्ने शब्द छ। पञ्चशील पालना गरेको भन्न साथै पञ्चशीलले मद्यपान नगरेको भन्ने कुरा ठहर्ने आउँछ। यो हिसाबले मायादेवी त्यस्तो ठहरियो, उसले जन्मेदेखि मद्यपान नगरेको ठहरियो। तर त्यसमा के छ भने श्वेतकेतु बोधिसत्वले मायादेवीको गर्भमा प्रवेश गरेको बेलामा त्यो कपिलवस्तुमा असारको उत्सव भइरहेको थियो। त्यो बेला मायादेवीले 7 दिनदेखि मद्यपान नगरी उत्तम भोजन गरी शीलव्रत धारणा गरी बसेको भन्ने कुरा उल्लेख गरेको छ। यसबाट के दिएको भने मायादेवीले त्यो बोधिसत्वले गर्भ प्रवेश गर्ने 7 दिन अगाडिसम्म मद्यपान गरेको रहेछ। अब यसपछि एकातिर जन्मेदेखि पञ्चशील पालना गरेको, मद्यपान नगरेको भनेर उल्लेख हुने र अर्कोतर्फ 7 दिनदेखि मात्र मद्यपान नगरेको भनेर उल्लेख गर्नु एउटा कता कता के के नमिलेको जस्तो, यो कसरी एउटा अस्वाभाविक देखिन आयो, यो कसरी भएको हो, यो चाहिँ नि अनौठो विषय रहेको छ। अनि अर्को एउटा कुरा के छ भने थेरवादीहरूले भगवान् बुद्धलाई महामानवको रूपमा मात्र मान्ने गरेको छ। अब निर्वाण कथामा के आउँछ भने के श्वेतकेतु बोधिसत्वलाई देवताहरूले प्रार्थना गर्न आएको, उनलाई पूजा गर्न आएको, सम्मान गर्न आएको आदि इत्यादिका कुराहरू आउने गर्छ, देवताहरूले सेवा गर्न आएको। अब यदि बुद्ध महामानव मात्रै हो भने यहाँ देवताहरूको कुरा कसरी आयो, कहाँबाट आयो? इतिहासमा देवताको कुरा आउँदैन, गर्दैनन्। यो पनि एउटा अस्वाभाविक जस्तो देखिन आएको छ। यसै कुरालाई लिएर एउटा प्रसिद्ध बौद्ध व्यक्तित्व डाक्टर भदन्त आनन्द कौशल्यायन महास्थविरले निर्वाण कथामा लेखिएका इतिहाससँग नमिल्ने यस्ता कुराहरूलाई लिएर यी कुराहरू निर्वाण कथा लेखकको मनगढन्त काल्पनिक कथा भनी आलोचना गरेको छ। उहाँका यी भनाइहरू उहाँको रचना बौद्ध धर्म एक बुद्धिवादी अध्ययन भन्ने एउटा बहुचर्चित किताबमा उल्लेख गरिएको छ। यस प्रकार एकातिर इतिहासको कुरालाई मात्रै मान्ने एक थरी बौद्धहरूले भगवान् बुद्धलाई महामानवको रूपमा मात्र वर्णन गर्ने गरेको छ भने अर्कोतिर महायानी बौद्धहरूले भगवान् बुद्धलाई दिव्य पुरुष, देवाधिदेव भनी संज्ञा दिएको छ। यो कुरा महायानीहरूको पवित्र बौद्ध ग्रन्थ ललित पुस्तकमा स्पष्टसँग उल्लेख गरिएको छ। अब हामी श्वेतकेतु बोधिसत्व तुषिता भुवनबाट अवतरण हुँदाको निर्वाण कथा अनुसार हामीले वर्णन गऱ्यौँ। अब यो ललित विस्तर अनुसार महायानी बौद्ध धारणा अनुसार के छ भन्ने कुरातर्फ पनि विचार गरौँ। महायानी बौद्ध ग्रन्थ यो ललित विस्तरमा श्वेतकेतु बोधिसत्व तुषिता भुवनमा रहँदाखेरिको वर्णन त्यस ग्रन्थको दोस्रो अध्यायदेखि पाँचौँ अध्यायसम्म विस्तृत रूपमा वर्णन गरिएको छ। यहाँनिर एउटा बुझ्नुपर्ने कुरा छ भने ललित विस्तरको सम्बन्धमा यो ललित विस्तर संस्कृत भाषामा लेखिएको र यसलाई अनेक भाषामा अनेक विद्वानहरूले अनुवाद गरिएको छ। ती ग्रन्थहरूमध्ये एउटा आधिकारिक रूपमा मानिएको एउटा ग्रन्थ छ, त्यो हो शान्ति भिक्षु शास्त्रीले संस्कृत भाषाका मौलिक श्लोकहरू समेत राखी हिन्दी भाषामा अनुवाद गरिएको ललित विस्तर सूत्र। त्यस ललित विस्तर सूत्रको दोस्रो अध्याय समुत्साह परिवर्तनमा भनिए अनुसार बुद्धत्व प्राप्त गर्ने बोधिसत्व तुषिता भुवनमा उत्पन्न भएपछि उनी त्यहाँको श्रेष्ठ विमानमा रहेका थिए। त्यो श्रेष्ठ विमान प्राकृतिक सौन्दर्यका साथै आवश्यक सम्पूर्ण भौतिक संरचनाहरूले परिपूर्ण थियो र यसको लागि त्यो विमानमा अनेकन तलाहरू रहेका थिए। त्यो विमान एउटा विशाल क्षेत्रमा फैलिएको एउटा भव्य महलको रूपमा रहेको थियो। त्यो विमानमा शुभ लक्षणका चिन्हहरूले युक्त भएको हुनाले त्यो विमान उच्च स्तरको थियो र रमणीय देखिन्थ्यो। त्यस विमानमा त्यहाँका अप्सराहरूले बजाइने भेरीको मधुर सङ्गीतको ध्वनिबाट बेला बखतमा र आनन्ददायी सङ्गीतका लहरहरू प्रवाहित हुने गर्दथ्यो र त्यो भवनमा तुषिता भवनका असङ्ख्य देवताहरू भेला भई धर्मसभा गर्न गर्दथे। त्यहाँ श्वेतकेतु बोधिसत्वले धर्मोपदेश गर्ने गर्थे। उसले अनन्तकालसम्म त्यहाँ उनले धर्मोपदेश गर्दै गरे। एवं प्रकारले समय बित्दै गयो। एक दिन त्यहाँका अप्सराहरूले भेरीको माध्यमबाट, भेरीको सङ्गीत ध्वनिको माध्यमबाट श्वेतकेतु बोधिसत्वलाई उनले असङ्ख्य पूर्वजन्ममा गरिआएको पुण्यको कार्यको परिणामस्वरूप बुद्धत्व प्राप्त गर्न मर्त्यमण्डलमा अवतरण गर्ने बेला आएको भन्ने सन्देश प्रसारण गरे। यस प्रकार सङ्गीतको माध्यमबाट धर्म कार्य गर्ने प्रेरणा पाई उनी अत्यन्त प्रसन्न भए र त्यहाँबाट त्यो महाविमानबाट निस्किएर उनी अर्को विमानमा आरूढ भए। त्यो विमानको नाउँ धर्मोच्च। त्यो धर्मोच्च नामको विमानमा आरोहण भइसकेपछि त्यहाँको सुधर्मा नामको सिंहासनमा बसी उनले 10 दिशाबाट आउने देवताहरूलाई धर्मोपदेश गर्न थाले। एवं क्रमले समय बित्दै गयो र त्यस बेला त्यहाँका देवताहरूले ब्राह्मणको भेष लिई मर्त्यमण्डलमा आई यहाँ रहेका प्रत्येक बुद्ध एवं ब्राह्मणहरूलाई अबको 12 वर्षमा श्वेतकेतु बोधिसत्व मर्त्यमण्डलमा अवतरण हुने कुराको उद्घोष गरे। यो कुरा सुनि यो मध्य देशको गोलाङ्गुल पर्वतमा बस्ने मातङ्गी नाम गरेको एकजना प्रत्येक बुद्ध आफ्नो शरीरलाई सम्पूर्ण शरीरलाई ढाक्ने गरी तेज प्रकाश गरी तेज पुञ्जको रूपमा त्यहाँबाट उदेर गई। भगवान् बुद्धले पछि धर्मचक्र प्रवर्तन गर्ने मृगदा वनमा गएर पतन भए। यस प्रकार यो प्रत्येक बुद्ध भनेको ऋषि हो, उनीलाई ऋषि पनि भन्ने गरिन्छ। यस प्रकार ऋषि पतन भएको ठाउँ भएको हुनाले त्यो मृगदा वनलाई त्यहाँदेखि ऋषि पतन मृगदा वन भन्न थालियो। अद्यापि त्यो मृगदा वनलाई ऋषि पतन मृगदा वन भन्ने गरिएको छ। त्यस बेला त्यो मगध देशको आसपासमा 500 जना प्रत्येक बुद्धहरू रहने गर्दथे। उनीहरू पनि अबको 12 वर्षमा श्वेतकेतु बोधिसत्व पृथ्वीमा अवतरण हुने भनेर थाहा पाएर मृगदा वनमा त्यहाँबाट उडेर गई मृगदा वनमा बस्न थाले। त्यसपछि श्वेतकेतु बोधिसत्वले मर्त्यमण्डलमा अवतरण हुन उपयुक्त समय हो कि होइन भन्ने सम्बन्ध लिएर उनले चारवटा कुरामा विचार गरे। एउटा समय, अर्को द्वीप, तेस्रो देश र आफू जन्म लिने कुल। यसै विचार गर्दाखेरि समयको सम्बन्धमा उनले के विचार गरे भने कि सृष्टिकालको समय, सृष्टिकाल भनेको पृथ्वी सृष्टि हुन लागेको समय, यसलाई शून्यकल्प पनि भनिएको छ यो बौद्ध ग्रन्थहरूमा। त्यो सृष्टिकालको समय, भर्खर भर्खर पृथ्वी सृष्टि हुन लागेको समय अथवा कुनै कारणवश त्यो पृथ्वी प्रलय हुन लागेको सम्बन्ध, पृथ्वी ध्वंस हुन लागेको सम्बन्ध, यस्तो बेलामा बोधिसत्वले अवतार ग्रहण गर्दैन भन्ने विचार गरी उसले त्यो विचार गरी हेर्दाखेरि त्यो समय त्यस्तो नरहेको हुनाले यो समय उपयुक्त रहेछ भन्ने ठाने। त्यसपछि उनले कुन द्वीपमा अवतरण गर्ने भन्ने विचार गरे। यस क्रममा उनले जम्मू द्वीपलाई नै उपयुक्त ठाने। जस्तै निरान कथामा भनिएको छ, यहाँ पनि जम्मू द्वीपलाई त्यस्तै भनिएको छ। त्यसपछि उनले कुन देशमा जन्म लिए उचित हुन्छ भन्ने कुरामा विचार गरे। उनले सोचे कि बुद्धत्व प्राप्त गर्ने बोधिसत्व लुला लङ्गडा लाटा लाटी र अबुझ यथार्थ ज्ञान नभएका त्यस भएकाहरूको ठाउँमा जन्म लिने छैन भन्ने सोची र यसको लागि उनले कपिल वस्तुलाई उचित ठाने। अब कुन कुलमा जन्म लिने भन्ने सम्बन्धमा विचार गर्दाखेरि उनले के सोचे भने कि बुद्धहरू नीच कुल अथवा हीन कुलमा जन्म लिने गर्दैनन्। यहाँनिर कुरा त के भने यो हीन कुल र नीच कुल भनेको यो शूद्र र वैश्यलाई नै भनेको हो। यो हिसाबले यो निरान कथामा भनेअनुसार यो कुरा अलि अस्वाभाविक देखिन आउँछ। यसमा पनि यस्तो कुरा लेखिएको देखियो। तर जेसको ललित विष्णुमा भनेअनुसार बोधिसत्वहरू त्यस्तो नीच कुलमा जन्म हुँदैनन् र उनीहरू अनि लोकमान्य कुल यो ब्राह्मण र क्षत्रिय कुलमा मात्र जन्म हुन्छ भन्ने उसले ठाने।
त्यसअनुसार उनले कपिलवस्तुको राजा शुद्धोदनको कुललाई उपयुक्त माने र उनले सोचे शुद्धोदन मेरो पिता हुनेछ। र शुद्धोदनकी जेठी महारानी मायादेवी अनि चञ्चल नभएकी पतिव्रता शील स्वभावलाई युक्त भएको र शील व्रत धारण गरिबसेको हुनाले उनले मायादेवीलाई आफ्नो आमा हुने योग्य ठानी उनको गर्भमा प्रवेश गर्ने उनले निर्णय गरे। यसै विचार गरी उनले त्यहाँबाट प्रस्थान गरी उच्च ध्वज नामको अर्को विमानमा प्रवेश गरे। त्यो विमान पनि ठुलो थियो। त्यो विमानको लम्बाइ चौडाइ 64 योजन भएको भन्ने कुरा त्यो ग्रन्थमा उल्लेख गरिएको छ। त्यहाँ उनी श्री गर्भ नामको सिंहासनमा बसी उपदेश दिन थाले। त्यसबेला श्वेतकेतु बोधिसत्व बुद्धत्व प्राप्त गर्नको लागि मर्त्यमण्डलमा मानव रूप धारण गर्न अवतरण गर्ने भयो भन्ने कुरा थाहा पाए। अनि त्यहाँका त्यो तुषिता भवनका सम्पूर्ण देवताहरू, त्यहाँका अप्सराहरू लगायत अन्य ब्रह्माण्डमा रहेका देवताहरू यक्ष, गन्धर्व, किन्नर, नाग, नागराज, गरुड आदि सबै त्यहाँ भेला हुन आए श्वेतकेतु बोधिसत्वको अन्तिम दर्शन गर्न र उनको अन्तिम उपदेशहरू सुन्न आए। त्यसै भेला भइसकेपछि त्यहाँ एउटा के कुरा निस्क्यो भने श्वेतकेतु बोधिसत्व पृथ्वीमा अवतरण भएपछि तुषिता भुवनको रेखदेख कसले गर्छ त, तुषिता भुवनको नेतृत्व कसले गर्छ भन्ने कुरा त्यहाँ चल्न थाल्यो। र यस समस्याको समाधानको लागि श्वेतकेतु बोधिसत्वले त्यहाँ मैत्रेय बोधिसत्वलाई त्यहाँ सबैले उद्घोष गरेर उहाँले भन्नुभयो कि मेरो अनुपस्थितिमा मैत्रेय बोधिसत्वले यो तुषिता भुवनको नेतृत्व गर्दैछ। मैत्रेय बोधिसत्वलाई मैत्री बोधिसत्व पनि भन्ने गरिएको छ। र त्यसपछि त्यो मैत्री बोधिसत्वलाई सबैको अगाडि अनि अभिषेक गरी आफ्नो श्रीपेच उतारेर उसको श्रीपेचमा उसको शिरमा राखिदिएर र यो आफ्नो उत्तराधिकारी घोषणा गरी त्यहाँको सिंहासनमा बसालिदिए। र उनले भने, हे मैत्रेय, म लोकहितको लागि अनुत्तर सम्यक सम्बोधि ज्ञान प्राप्त गर्न मर्त्यलोकमा अवतरण हुँदैछु। मेरो पछि तिमीले यो ज्ञान प्राप्त हुनेछ। त्यसो भएको हुनाले मेरो अनुपस्थितिमा तिमीले यो तुषिता भवनमा रही मैले जस्तै उपदेश गर्दै गर्दै गर्नु भनी उनलाई आवश्यक कुराहरू उपदेशहरू दिए। त्यसपछि त्यहाँ रहेका कोटान कोटी देव, यक्ष, गन्धर्व, किन्नर, गरुड, नागराज आदिले पूजा गराई, प्रार्थना गराई उनी यो श्रीगर्भ नामको सिंहासनमा बसेर मायादेवीको गर्भमा प्रतिसन्धि ग्रहण गर्नको लागि मर्त्यलोकमा अवतरण भए। यो हो महायानी बौद्ध ग्रन्थ ललित विस्तरमा लेखिएको तुषिता भुवनबाट श्वेतकेतु बोधिसत्व मर्त्यमण्डलमा अवतरण भएको वर्णन। र यो वर्णन निदान कथासँग अब केही भेद त अवश्य नै रहेको छ। अब यसपछिको कुराहरू म अर्को प्रस्तुतिमा व्याख्या गर्नेछु। अहिलेलाई बिदा दिनुहोस्। भवन्तु सर्वमङ्गलम।